नमस्कार सम्पूर्णमा, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी लेजर भाउचर कसरी हेर्ने भनेर सिक्दैछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन भइसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र यही मोड्युल्स अन्तर्गत हामी अकाउन्टिङ म्यानेजमेन्टमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि हामी फेरि रिपोर्टिङ र रिपोर्टिङको भित्र अकाउन्ट बुकमा क्लिक गर्नेछौँ र फेरि अकाउन्ट बुकको भित्र लेजर भाउचरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। लेजर भाउचरमा क्लिक गरेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ। त्यसपछि हामीले लेजर भाउचर कहिलेदेखि कहिलेसम्मको हेर्ने भनेर एउटा डेट छान्नुपर्ने हुन्छ। डेट छानिसकेपछि हामीले छेउमा रहेको सेलेक्ट लेजरमा क्लिक गर्नुपर्छ र आफूलाई चाहिएको लेजरको नाम टाइप गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेको लेजरको डिटेल्स यसरी लोड हुन्छ र यो पार्टिकुलर्सको डिटेल हेर्नको लागि हामीले यो डेटभन्दा अगाडि रहेको एरो बटनमा क्लिक गर्नुपर्छ। यो पेजलाई प्रिन्ट गर्नको लागि हामीले टपमा रहेको प्रिन्टको आइकनमा क्लिक गर्नुपर्छ र आफूलाई चाहिएको टेम्प्लेट सेलेक्ट गर्नुपर्छ। हामीलाई एउटा मात्र भाउचर प्रिन्ट गर्नु परेमा हामीले यो एक्सन तल रहेको प्रिन्ट आइकनमा क्लिक गरेर आफूलाई चाहिएको टेम्प्लेट सेलेक्ट गरेर प्रिन्ट गर्न सकिन्छ। यसरी हामीले लेजर भाउचर हेर्न र प्रिन्ट गर्न सक्छौँ।